So hello my YouTube family, good morning and welcome back to my another new video. अहिले इजरायलको माहौल एकदमै ठिक नभएको कुरा त तपाईहरुले थाहा पाइहाल्नु भयो होला। यो कुराको मैले अपडेट दिनु पर्यो भनेर सोचिरहेको थिएँ। टिकटकमा त मैले दिइसकेको पनि छु, डेली जस्तो नै दिइरहेको हुन्छु र त्यहाँनिर सबैजनाले thank you पनि भन्नुभएको थियो। तर इन्डियामा चाहिँ विशेष गरी त्यहाँ टिकटक नचल्ने भएको कारणले आज म युट्युबबाट तपाईहरुलाई पनि यो सूचना दिन चाहन्छु। सूचना भन्दा पनि यहाँ अहिले के भइरहेको छ भन्ने कुरा। अनि धेरैजनाले एकदमै चिन्ता लिइराख्नु भएको थियो। तपाईहरुको छोराछोरी पनि इजरायलमा काम गरेको हुनाले चाहिँ तपाईहरु पनि एकदम चिन्तित भएर बसिराख्नु भएको थियो। लगायत म पनि अहिले इजरायलमा नै काम गर्छु, मेरो पनि प्यारेन्ट्सहरू एकदमै आत्तिराख्नु भएको छ त्यो न्युज हेरेर। अनि यहाँबाट धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा यहाँको भिडियोहरू चाहिँ अपलोड गरिदिएको भएर चाहिँ मेरो पनि घरबाट ए छोरा अब घर आउनु पर्यो, त्यहाँ त खतरा रहेछ भनेर धेरैचोटि भन्नुभएको थियो र तपाईहरुलाई पनि त्यस्तै टेन्सन भइरहेको होला। हुन त मैले टेन्सनै नलिनु, चिन्ता नै नलिनु, हामी एकदमै यहाँनिर चाहिँ सुरक्षित छौँ, एउटा खतरा नै छैन भन्न खोजेको चाहिँ होइन। त्यति साह्रो जस्तो हामीले न्युजमा देखेको छौँ त्यति साह्रो खतरा छ जस्तो चाहिँ मलाई लागेको छैन। योभन्दा अगाडि पनि धेरै यस्तो चाहिँ यहाँनिर एट्याक भएको, त्यो एट्याकहरूमा पनि कमै मात्रामा विदेशको नागरिकहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। अहिलेसम्ममा पनि अहिले यहाँनिर आज ठ्याक्कै 7 दिनै भयो वार चलेको, इरानसँग पुरा हानाहान, सँगसँगै यमनले पनि त्यो बिच बिचमा हानिराखेको छ र त्यत्रो आक्रमणमा पनि अहिलेसम्म विदेशी नागरिकहरूले चाहिँ, विदेशी भन्दा पनि हाम्रो नेपालको नागरिक र इन्डियाबाट नेपाली नागरिकहरूले चाहिँ कसैले पनि केही नभएको, कसैलाई पनि केही नभएको भनेर मैले चाहिँ बुझेको छु। मैले चाहिँ जहाँसम्म लाग्छ त्यही नै थाहा पाएको छु। कसैले पनि अहिलेसम्ममा यहाँ यस्तो भयो उस्तो भयो भनेर भनेको छैन, सुनेको छुइनँ। किनभने यहाँनिर पनि ठुल्ठुलो सङ्घ संस्था छ, एमबिसी छ, त्यहाँनिर पनि पोस्ट आउनु पनि त्यस्तो काहीँ पनि आएको छैन भने यहीँको च्यानलहरूले पनि भनेको छैन, अफिसियल मिडियाहरूले पनि यहाँनिर यो फल्ना देशको लागि यस्तो भयो भनेर चाहिँ भनेको छैन भने अहिले एउटा खबर चाहिँ के आएको छ र धेरैजनाले अपलोड पनि गर्नुभएको थियो र त्यो सत्य पनि होला, तर मलाई चाहिँ थाहा भएन। फिलिपिन्सको चाहिँ 2 जना हो कि 3 जना नागरिक चाहिँ यहाँनिर चाहिँ पुरा घाइते भएको र हस्पिटलमा रहेको केयर गिभर्स नै भनेर मैले त्यो समाचार चाहिँ पढेको थिएँ, तर मलाई कसैले भनेको चाहिँ छैन। त त्यो एकदम करेक्ट पनि होला, तर नेपालको भने चाहिँ अहिलेसम्म मैले सुनेको छुइनँ। इजरायलमै हुनुहुन्छ नि, इजरायलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कता कता केही घटना घटेको छ भने तपाईँहरूले पनि कमेन्टमा लेखिदिनु होला। तर सत्य मात्रै एआईबाट धेरै भिडियोहरू बनाइएको थियो जसलाई चाहिँ फेक भनेर यहाँको अफिसियल मिडियाहरूले पनि भनिसकेको छ। त्यस्तो त्यस्तो पनि भइरहेको छ। सबै कुरालाई हामीले ट्रस्ट पनि गर्नु हुँदैन र कहीँ कतै केही भएको छ भने तपाईँहरूले पनि कमेन्टमा जानकारी दिनु होला, किनभने मलाई पनि सबै कुरा त थाहा हुँदैन नि त, जति मलाई थाहा भएको कुरा हो त्यो मैले तपाईँहरूलाई सेयर गरेको छु है त। अनि अहिले सेफ्टीको कुरा गर्नुपर्दा पहिलाको भन्दा अहिले एकदमै झन् राम्रो सेफ्टी गरिदिएको छ। पहिला त साइरेन बज्थ्यो, यहाँनिर एट्याक भइसक्दाखेरि आकाशमा आइसक्दाखेरि साइरेन बज्थ्यो, तर अहिले चाहिँ एट्याक हुनुभन्दा अगाडि नै यहाँनिर धेरै पहिला नै 10 मिनट 20 मिनट 30 मिनट अगाडि नै हामीलाई अहिले मोबाइलमा साइरेन बज्ने यहाँनिर चाहिँ बनाइदिएको छ र कुनै एट्याक हुनु आँट्यो, साइरेन बज्नु आँट्यो भने चाहिँ हामी अगाडि नै प्रिपेयर भएर हामी बङ्करमा जाने गर्दछौँ र अहिलेसम्ममा सबैजनाले त्यही गरिएको छ। यहाँ इजरायलमा एकदमै सुरक्षा चाहिँ हाइली सबैजनालाई अलर्ट गराएको छ, सुरक्षा दिएको छ। त्यस्तो नडराउनु भनेर म सबैजनालाई रिक्वेस्ट पनि गर्न चाहन्छु। र इजरायलमा हुने धेरै केयर गिभर्स र काम गर्ने जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो किसिमको जुन बाहिर आएको मिसाइल छ अनि इजरायलले त्यसलाई चाहिँ डिस्ट्रोय गरेको, जुनलाई छेकेको भिडियोहरू चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा हालिदिनु भएर त्यही कुरा देखेर चाहिँ हाम्रो प्यारेन्ट्सहरू एकदमै आत्तिरहनु भएको छ। त्यो नहुन दिनलाई चाहिँ तपाईँहरूले त्यो खालको भिडियोहरू पनि नहालिदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र इजरायलकै सरकारले पनि भनेको छ त्यो किसिमको भिडियोहरू चाहिँ हामीले हाल्नु हुँदैन, लोकेसनहरू दिनु हुँदैन। यो हामीले बनाएको भिडियोले चाहिँ यहाँको इनेमीलाई जुन हामीलाई एट्याक गरिरहेको छ त्यो इनेमीलाई चाहिँ एकदमै हेल्प पुगेको हुन्छ र जसले भिडियो बनाएर अपलोड गर्छ you helping to enemy भनेर उहाँहरूले चाहिँ एकदमै यहाँनिर पोस्ट पनि गरिसक्नु भएको छ। अफिसियल उनीहरूको पेजबाट पनि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ पब्लिक गरिसकेको छ। त्यो कुरालाई नै हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। यहाँको रुल्स रेगुलेसनलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ। सो त्यस्तो पनि नगर्नु होला। हामी भिडियो बनाउनतिर लाग्यौँ भने हामी ममात बङ्करमा हामी जाने टाइम हुँदैन। त्यो भिडियो बनाउने टाइममा चाहिँ हामी आफ्नो जीवन सुरक्षा राख्नको लागि चाहिँ हामी बङ्करमा जानुपर्ने हुन्छ। त्यो कुरा त हामी सबैलाई थाहा छँदैछ, नयाँलाई पनि थाहा छ, पुरानोलाई पनि थाहा छ। त्यो भएर हामी भिडियो बनाउनुको सट्टा चाहिँ हामी बङ्करतिर जाने गरौँ। र अहिले म अनि बाजे बोजू हामी सबै हाम्रो बाजे बोजूको फ्यामिली सबैजना सुरक्षित छौँ, सेफ छौँ। साँच्ची भन्यो भने इजरायलको सबै जग्गामा साइरेन बजेको थियो, तर हामी बसेको ठाउँमा एकचोटि पनि अहिले 7 दिनमा एकचोटि पनि बजेको छैन, मोबाइलमा साइरेन बजेको बाहेक। त्यही भएर म भन्न चाहन्छु इजरायलको धेरै जस्तो ठाउँमा चाहिँ साइरेन पनि बजेको छैन, एट्याक पनि भएको छैन। र मेन मेन सिटीहरू तेल अभिभ, जेरुसलाम, यहाँ इजरायलको जति पनि मेन मेन सिटीहरू छ त्यो ठाउँमा चाहिँ एकदमै यिनीहरूले टार्गेट गरेर हानिराखेको छ। स्पेसली दिउँसो कमै हाने पनि राति एकदमै हानिरहेको छ, भागदौड चलिराखेको छ, सबैजना तर सुरक्षित छ, कसैलाई पनि केही भएको छैन। र आउने डेमा पनि कसैलाई पनि केही नहोस् भन्न चाहन्छु। र सबैजनालाई हाम्रो प्यारेन्ट्स, मेरो युट्युब फ्यामिली, मलाई माया गर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई, अनि इजरायलमा जो जो काम गर्दै हुनुहुन्छ उहाँको प्यारेन्ट्सहरूलाई, अनि जो जसले हामीलाई चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ सबैजनालाई धेरै चिन्ता पनि नगरिदिनु हुन अनुरोध गर्दछु। र सबैजनालाई हामी सेफ छौँ भन्न चाहन्छु। वार थाहा छैन कहिलेसम्म सकिन्छ, सकिने कुरो नै छैन। यहाँनिर धेरै कुराहरू बन्द भइसकेको छ, एयरपोर्टदेखि लिएर यहाँको ब्याङ्कहरू, थुप्रो कुराहरू, स्कुल कलेजहरू र बच्चाहरूको पढ्ने ठाउँहरू, धेरै कुराहरू बन्द भएको छ। सामान्यतया यहाँको सुपर मार्केटहरू चाहिँ खुल्ली नै रहेको छ, बसहरू चाहिँ चलिरहेको छ, तर पनि मान्छेहरू डरको कारणले गर्दाखेरि बाहिरभित्र त्यति गरेको छैन। तर पनि दिउँसो भने सामान्य भिडभाड नै रहेको छ इजरायलको धेरै ठाउँहरूमा। तर हामी बसेको ठाउँमा चाहिँ एकदमै सुनसान नै छ। र अहिले हामी बाजे बोजू म हामीहरूको घरमा पनि छैनौँ, हामी चाहिँ अहिले छोरीको घरमा गएर सिफ्ट भइसकेको छौँ। त्यहाँनिर चाहिँ बङ्कर तपाईँहरूलाई थाहा छँदैछ, माथि नै छ, जहाँनिर चाहिँ बाजे र बोजूलाई हामी सुताउन सक्छौँ र हामी चाहिँ त्यहीँ कुदेर जान सजिलो हुन्छ भनेर हाम्रो घरमा चाहिँ डाउनमा छ। हाम्रो घरको बङ्करको मैले भ्लग पनि बनाएको छु, त्यो पनि तपाईँहरूले हेरिदिनु होला कस्तो छ भनेर। त्यहाँ लान चाहिँ एकदमै गाह्रो छ नि त बाजे र बोजूलाई, त्यो भएर हामी 7 दिन भयो आज ठ्याक्कै छोराछोरीसँग नै बसिरहेको छौँ। र अब अझै कति बस्नुपर्ने हो थाहा छैन, हामी परको पर छौँ। अहिले चाहिँ मलाई केही सामानहरू चाहिएको भएर यहाँ घरमा लिन आएको थिएँ, त्यति बेला नै मैले चाहिँ एउटा केही सानो इन्फर्मेसन तपाईँहरूलाई पनि दिउँ भनेर यो भिडियो बनाएको हो। अनि अब आउने दिनहरूमा पनि केही भयो, घटनाहरू भयो, केही भयो भने चाहिँ म तपाईँहरूलाई अपडेट दिइ नै हाल्नेछु। So thank you so much for watching and सबैजनालाई धेरै चिन्ता नगरिदिनु हुन फेरि अनुरोध गर्दछु। अनि इजरायलमा हुने सम्पूर्ण केयर गिभर्सहरूलाई, कामदारहरूलाई, कन्स्ट्रक्सनमा जे जे जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ सबैजनालाई इजरायलमा हुनेलाई पनि बी सेफ भन्न चाहन्छु। धेरै नचाहिँदो भिडियोहरू नबनाउनु होला, आफ्नो ख्याल राख्नु होला। सबैजनालाई धेरै धेरै माया। Thank you so much for watching and listening. Bye bye guys.